Hello everyone, once again welcome back to my vlog. So आजको भ्लगमा चाहिँ म यता यो बेसी सहरबाट होइन यो पिस हिल भन्ने ठाउँमा म हाइकिङ जाँदैछु होइन। अनि यो पिस हिलको बारेमा चाहिँ मलाई खासै केही आइडियाहरू पनि छैन, के कति टाइम लाग्छ के लाग्छ पनि थाहा छैन। अनि यसो यहाँको लोकललाई सोधेको, धेरै नै माथि छ, बाइकमा जानु बिचमा त्यो भुष्मे भन्ने ठाउँमासम्म बाइकमा जानु अनि त्यहाँबाट फेरि हिँड्दै गयो भने भन्नुभएको थियो। तर सिन्स आज मेरो डे अफ हो होइन, त्यही भएर म चाहिँ पुरै हिँडेरै जान्छु भनेर चाहिँ तल यहाँ ठ्याक्कै यो सुरुङ कट्ने बित्तिकै ठाउँबाट चाहिँ म माथि हिँड्दै जाने त्यो प्लानिङ गरिरहेको छु। So I don't know if I will accomplish or not, but I'm just giving a shot. So Peace Hill जानको लागि चाहिँ हामीहरू बेसी सहरबाट यो चामे मनाङ जाने बाटोतिर आउनुपर्छ। अनि त्यहाँ आएपछि चाहिँ हामीहरूको यो सुरुङको बाटो आउनु पऱ्यो। सुरुङको बाटो आएपछि चाहिँ ठ्याक्क हामी यो पोइन्टमा आइपुगिन्छ होइन। सुरुङ यहाँनिर यो ठ्याक्कै यो डाँडानिर सुरुङ भयो। यहाँ आएपछि चाहिँ यहाँ पिस हिल जाने र यहाँ भुष्मे जाने बाटो यहाँ भनेको। सो पिस हिल जानको लागि हामी सबभन्दा पहिला भुष्मे पुग्नुपर्छ अनि हामी यो उकालो बाटो जाने हो। सो आज हिमाल पनि एकदम राम्रो खुलेको छ होइन, दिन पनि एकदम घाम घमिलो राम्रो छ। सो म अब यो डाँडातिर जाँदैछु होइन। सो अब यसको बारेमा मैले खासै त्यो रिसर्च चाहिँ गर्न पाइनँ होइन, किन भन्दाखेरि मैले चाहिँ रेन्डमली म बसेको ठाउँबाट चाहिँ नजिक ठाउँ हाइकिङ जाने ठाउँ कहाँ छ त भन्दाखेरि यहाँ पिस हिल भन्ने मैले सुनेँ होइन, यहाँको स्थानीयबाट। सो त्यही भएर चाहिँ म त जान लागिरहेको छु है। हिमाल दामी देखिएछ क्या है, नजिक पनि देखिएको, दुई तिनवटा डाँडा पारी जस्तै। म जाने गन्तव्य त मलाई थाहै छैन कुन डाँडा हो। ऊ त्यहाँबाट डाँडा टावर रहेछ क्या, त्यहाँ हो कि अझै माथि हो कि थाहै छैन मलाई। जसै तापनि धेरै बाक्लो नभए पनि गाउँ चाहिँ छ अरे होइन। कस्तो छ भने त्यो मलाई थाहा छैन। सो त्यो अब हामी एक्सप्लोर गर्छौँ। तलबाट हिँड्दै आएपछि होइन यो पोइन्टमा आइपुग्छ होइन। अनि यदि तपाईँ गाडीहरूमा आउनुहुन्छ भने गाडीमा चाहिँ यो बाटो जाने अरे, तर खुट्टाले हिँड्न जाँदामा चाहिँ तपाईँको यही बाटो चाहिँ जानु मिल्छ अरे। यहाँ चार पाँचवटा घरपछि चाहिँ अनि ठाडै उक्लिने बाटो छ अरे। सिन्स म अब हिँड्दै जान्छु होइन, त्यही भएर म चाहिँ यो मान्छे हिँड्ने बाटो नै जान्छु। तर गाडीमा अब गाडी बाइकमा जानु छ भने यता यो तल्लो बाटो चाहिँ जाँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। जस म यहाँ गाउँहरू रहेछ क्या, म सोद्धा सोद्धा नै जान्छु। त्यो अघिको पोइन्टबाट चाहिँ अझै सिधा आइराख्यो भने चाहिँ यहाँ लगभग 5-6 वटा घर रहेछन्। अनि त्यो घर कटेपछि चाहिँ यही बाटो रहेछ होइन। सो यही बाटो नै हिँड्दै जानुपर्ने रहेछ माथि। अनि बाटो चाहिँ छ अरे होइन, बाटो चाहिँ एकदम उकालो छ भन्नुभएको थियो त्यहाँ एकजना दाइले। सो सिन्स म चाहिँ यहाँ एक्लै हिँडिरहेको छु होइन, तर म अब आउन खोज्नु भएको साथीहरूलाई चाहिँ एक्लै आउनु चाहिँ म रिकमेन्ड गर्दिनँ। सकेसम्म दुईजनाको ग्रुप मिनिमम होइन, त्यो बनाएर आउनु। यही बाटो चाहिँ ठाडै बाटो जाने भने माथि पिस हिल पुग्दो रहेछ। अब यता चाहिँ यसरी टारी खेत रहेछ होइन, टारी खेतमा पनि यसरी यता धान रोप्ने, यता कोदो रहेछ होइन। जस जति जे भए पनि खेती चाहिँ गर्ने हुँदो रहेछ यतापट्टि। अनि म जुन पहिलाको ब्लगमा म गएको थिएँ नि, म चाहिँ त्यो पारीको बाटो यसरी गएको थिएँ, जुन मलाई देखाएको हाइड्रो पावर थियो होइन, त्यता पनि धानको खेतीहरू हुँदो रहेछ। अनि अहिले हामी जाने बाटो भनेको यो बाटो हुँदै जाने हो। अहिले म जान लागेको ठाउँको होइन डिफिकल्टी आफै अनुमान गर्नु। म हिँडेको 35 मिनट भयो होइन, एलिभेसन किन भने त 203 मिटर भइसक्यो। अनि ठाडो यस्तो बेला सिँढीको बाटो रहेछ, ठाडो उकालो। अनि अब म आउन त आएँ, तर अब त्यहाँ माथिसम्म कति बजीसम्म पुग्ने थाहा छैन। अनि ढिलो भयो भने त फेरि यो बाटो त ओह्रालो हिँड्न फेरि गाह्रो हुन्छ क्या, जस्तै अहिले माथि आएको जस्तै गाह्रो हुन्छ। सो म अहिले कन्फ्युज छु के गर्ने भनेर। तर अब डेस्टिनेसन चाहिँ पुगौँ होइन सकेसम्म, अनि त्यसपछि अरू त पछि देखा जाएगा। म 40 मिनटको हिँडाइपछि होइन, अनि 250को एलिभेसन, 250 मिटरको एलिभेसन गेन। अनि म अहिले यहाँ एउटा यो बिसाउने ठाउँ रहेछ होइन, त्यहाँ आइपुगेको छु। यहाँबाट चाहिँ हिमाल चाहिँ एकदम राम्रो दामी देखिएछ। अनि हामीले ऊ त्यो पारीमा त्यो देखियो नि, त्यो चाहिँ हामीहरूको Upper Marsyangdi A hydro power dam हो, गादी। अनि ऊ त्यो भिरमा गाउँ रहेछ, मलाई नाम चाहिँ थाहा भएन क्या।
अझै मेरो त बल्ल सुरुवात हो, अझै टाइम टन्नै छ यो डिस्टेन्स कभर गर्नुपर्ने। अनि अब डिस्टेन्स कति हो पनि थाहा छैन कि मलाई, सो हच्चाको भरमा यत्तिकै हिँड्दैछु। चाहिँ मैले भर्खरै दुईवटा दाइहरूलाई भेटेको थिएँ होइन, अनि उहाँहरू चाहिँ गाउँबाट आउनुभएको रहेछ, भुष्मे गाउँबाट। अनि त्यहाँबाट म सोधेको माथि जान कति टाइम लाग्छ भनेको चाहिँ अब म जुन यहाँ जुन ठाउँमा छु त्यहाँबाट चाहिँ अराउन्ड एप्रोक्सिमेटली आधा घन्टा भन्नुभएको थियो। अनि त्यहाँबाट पनि अझै पिसिल भनेको त अझै माथि नै रहेछ अरे। तर मैले आज गएर फेरि फर्किनु भन्छ कि भ्याउँदिनँ सोधेको, आरामले भ्याउनुहुन्छ भन्ने कुरा गर्नुभयो। सो त्यस अब ढुक्कले चाहिँ नाति हिँड्नु पर्ला। हाम्रो हाइकिङ अनि ट्रेकिङमा फरक के छ भन्दाखेरि अब हाइकिङ गर्दा त अब एकदमै मिनिमल कुरा बोकेर हिँड्ने भयो नि झोला एकदम मेरो लाइट छ आज त। अब ट्रेकिङमा चाहिँ अब त 2 दिनको ट्रेकिङ हुन्छ, 3 दिनको ट्रेकिङ हुन्छ, 4 दिनको ट्रेकिङ हुन्छ, त्यसको अनुसारले कपडा बोक्नु पऱ्यो। अनि झन् जहाँ स्टेहरू टी हाउसहरू नभएको ठाउँमा त झन् अब टेन्टहरू स्लिपिङ ब्यागहरू बोक्नु पऱ्यो होइन। अनि अब यो बाटो हेर्ने भने त हामीहरूको ट्रेकिङको बाटो र यो हाइकिङ बाटो त लगभग सेम सेम नै छ कि। तर अब फेरि ब्लगरहरूलाई चाहिँ के हुन्छ भने तपाईँको अब यो अब ग्याजेट्सहरू बोक्नु पऱ्यो होइन, त्यसले पनि वेट बढाउँदो रहेछ क्या। जस्तै अब मैले अब यहाँ म 360 हालेको छु, अब यसको चार्जर, गोप्रोको चार्जरहरू, अनि मैले रिसेन्टली माइक किनेको थिएँ, त्यो माइक पनि हालेको छु होइन, जुन अहिलेसम्म मैले युज गरेको छैन। होपफुली माथि पिच हिलमा गएर चाहिँ म युज गर्न ट्राई गर्छु। तर त्यही भएर चाहिँ हामी अब ब्लगरहरूलाई चाहिँ अलिकति वेट चाहिँ यत्तिकै नै बढ्दो रहेछ क्या। तर ट्रेकिङ र हाइकिङको चाहिँ फरक त्यही हो, एकदम भारीहरू सामान बोक्नु परेन, कपडाहरू बोक्नु परेन। अब सुई सुई माथि हिँड्ने अनि एकछिन बस्ने, त्यहाँ एक्सप्लोर गर्ने, खाजा साजा खाने ठाउँ भए खाने अनि झरिहाल्ने, अनि जे होस् एक्सप्लोर चाहिँ गर्न मिल्यो क्या। त्यही भएर अब एक्लै चाहिँ हिँडेको छु म होइन, तर एक्लै पनि रमाइलो, छुट्टै रमाइलो हुन्छ। त्यो जुन हुन्छ escape from the everyday hustle हुन्छ नि त, त्यही भएर चाहिँ मलाई रमाइलो लागिरहेको छ अहिले। So I hope you don't get bored okay with my conversations. यो उकालो ठाडो बाटो हिँडिसकेपछि अहिले यसरी यो मोटर बाटो जोडी ठाउँ आइपुगेँ होइन। अनि मलाई यहाँसम्म आउनलाई चाहिँ 1 घन्टा 10 मिनट अनि 420-26 मिटरको एलिभेसन गेन लाग्यो होइन। भनेपछि अब यहाँबाट खासै भुष्मे गाउँ भने चाहिँ खासै टाढा चाहिँ छैन। अनि यो ठाउँबाट चाहिँ हिमाल एकदम नजिक राम्रो देखेको छ। यस्तो वनै वनको बाटो हिँडिरहेको छु म, दाउरा दाउरा काटेर चाहिँ यहाँ यस्तो छ जङ्गल है। अघिको जुन त्यो ठ्याक्क गाडी हिँड्ने बाटो जोडेको थिएँ, त्यहाँबाट म फेरि ठाडै माथि नै यो जङ्गलको बाटो आएको होइन। अनि यो जङ्गलको बाटो चाहिँ खासै मान्छे हिँड्छन् जस्तो लागेन कि, एकदम धेरै नै जङ्गल थियो। अघि तल त सफा थियो नि त, यो गाउँ भनेको यतै माथि हो कि थाहा छैन मलाई। सो यत्तिकै अब बाटो देखेको अरे, अब म हिँडेको हिँडेको छु। अब यो कहाँबाट जोडिन्छ नि थाहा छैन मलाई, थाहा त अघि तल पनि त्यही थाहा छैन क्या, तर नि त्यो गाडीको बाटोमा जोडिन्छ नि थाहा थियो नि त, तर यहाँ त थाहा छैन। सो म हिँडेको हिँडेको छु अहिले। अन्त बाटै देखेको छैन कि कुन हो बाटो कुन होइन भनेर। तर म यो अलिअलि भए नि यहाँ ढुङ्गाको बाटो देखेको छ, तर रिसेन्टली यहाँ मान्छे त हिँडेको छैन कि यहाँ। हिँड्दै गर्दा हो त्यो चाहिँ म जेसिबी देखेँ, मान्छे बाटो चाहिँ ठिकै छ। अब म यहाँ जङ्गलको बाटो आउँदा आउँदै त्यहाँ गाडीको बाटो आइसकेको छु होइन, यहाँ खन्दै गरेर रहेछ नि जेसिबीले। अराउन्ड 1 घन्टा 35 मिनट हिँडेपछि म यो भुष्मे गाउँ चाहिँ फाइनल छिरिसकेँ होइन। अनि यहाँ छिर्ने बित्तिकै चाहिँ एउटा प्राइमरी स्कुल रहेछ यता, अनि यता माथिपट्टि चाहिँ घरहरू रहेछन् होइन। Bye bye. अब बाइकमा गाडीमा आएको भए यो बाटोबाट अझै आउनुहुन्थ्यो होइन। अझ हामी चाहिँ मान्छे हिँड्ने बाटो त यही भयो। मैले अघि त्यहाँ दाइलाई सोधेको, त्यहाँ एउटा दाइ हुनुहुन्थ्यो। अनि दाइले चाहिँ अब गाडी र बाइक पार्क गर्नु चाहिँ माथि नै जान्छ अरे गाडीहरू। अब माथि भन्नाले अलिकति माथि चाहिँ पार्किङ गर्ने ठाउँ छ अरे क्या त्यहाँ, त्यहीँसम्म जान्छ अरे। यो चाहिँ भुष्मे गाउँ भयो के अरे, मर्स्याङ्दी गाउँपालिकामा पर्छ। अनि यो भुष्मे गाउँ पुगिसकेपछि चाहिँ फेरि यही बाटोबाट अनि माथिसम्म जाने, अनि माथि पार्किङ छ अरे।
हिमाल क्या दामी नजिकबाट देखिरहेको। अनि यो पिस हिल जानलाई यहाँ गाडी पार्क गर्ने ठाउँ छ। सो यहाँबाट पिस हिल जानलाई 1.27 किलोमिटर रहेछ के अरे। अनि अघि तल दाइलाई सोधेको मैले, दाइले चाहिँ पौने घन्टा जति लाग्छ भन्नुभएको थियो, जुन which is equal to 4 to 5 minutes होइन। सो let's start होइन। अब यहाँ रिपोर्ट गर्ने भनेको खै कता रिपोर्ट गर्नु मलाई थाहा छैन। त्यो भुष्मे गाउँबाट जुन माथि आउने ट्रेलको नाम चाहिँ एलास्कन ट्रेल भनेर रहेछ होइन। अनि यो ट्रेल बनाएको चाहिँ यही हाम्रो यो पिस हिल रिजोर्टले रहेछ। अब यहाँबाट चाहिँ अब केही नभए नि 45 मिनट चाहिँ लाग्ने रहेछ। जस 2 घन्टा भयो हिँडेको होइन, ठाडो उकालो हिँडेको, थाकिसकेको छु म, गाह्रो भइरह, तर रमाइलो पनि भइरह गाह्रोको सँगसँगै, तर हिँड्ने हो। जस यो भुष्मे गाउँ कटेपछि जुन यो पदमार्ग छ नि, त्यहाँ चाहिँ पिस हिल रिजोर्ट चाहिँ यसरी पुरा लेखेको रहेछ। जस राम्रो छ, बाटो पनि सफा। अनि यसरी यो बिजुलीको तार पनि लगाएको रहेछ नि होइन। यो ठाउँबाट 528 मिटर माथि भनेको त अझै उकालो छ। यो बोर्डमा मलाई सबभन्दा मन परेको के हो भन्दाखेरि यहाँ सुख बाटोमा फल्दैन, कर्म गर्नुपर्छ, खुसी कसैले दिँदैन, सन्तोष मान्नुपर्छ, अनि सधैँ सबैको साथ मिल्दैन, एक्लै हिँड्नुपर्छ। त्यही भएर म अहिले एक्लै हिँडिरहेको छु। फाइनली होइन, यो पिस हिलको प्रवेशद्वार यो होइन। अनि यहाँ यसरी यहाँ मुटुको त्यो बनाएर सिम्पल बनाएर, अनि यहाँ चौतारा रहेछ रेस्ट गर्ने। अनि यहाँबाट चाहिँ उता हिमाल, तल मर्स्याङ्दी खोलो, अनि उता पारिपट्टि डाँडा यो गाउँ रहेछ होइन। अनि यतापट्टि हेऱ्यो भने चाहिँ उता यो बेसी सहर, यो सबै बेसी सहर हो कि यो। अनि यो मर्स्याङ्दी खोलो, यसमा रमाइलो राम्रो ठाउँ रह्यो। तर माथि डाँडामै पुग्नु त अझै माथि रहेछ। पछाडि लाली गुराँसको रुख रहेछ। अनि यहाँ लेखेको दामी तरिकाले लेखेको छ। लाली गुराँस बोटको माया, नाम भनेको फुलमाया, अघि फुलमाया, अहिले कान्छी माया। ए त्योभन्दा अलिकति सानो छ नि त यो, त्यही भएर कान्छी माया। फाइनली 2 घन्टा 45 मिनट पछिको हिँडाइपछि म पिस हिल रिजोर्ट भन्ने ठाउँमा आइपुगेँ होइन। यहाँ ठ्याक्कै प्रवेशद्वार हो। जस घरि घाम लाग्छ, घरि हावा चल्छ, यहाँ माथि चाहिँ चिसो रहेछ। अनि त्यहाँ माथिको एलिभेसन हेर्नु पर्दाखेरि लगभग 1948 एलिभेसन रहेछ। सो पिस हिल रिजोर्ट, यो पिस हिल रिजोर्ट, हिमाल राम्रो दामी। यो यतापट्टि पनि हिमाल देखिन्छ, तर बादल आएको छ, एकदम रियलिस्टिक पिस। यहाँ ठ्याक्कै यो चारवटा धर्मको होइन, यहाँ मुस्लिमको, यहाँ बुद्धिस्टको, अनि यहाँ हाम्रो हिन्दूको, अनि यहाँ चाहिँ इसाईको। चारवटा धर्मको चाहिँ ठ्याक्कै यहाँ ठाउँ बनाएर राखेको छ। काठमाडौँको धरहरा जस्तै यहाँ धरहरा।
यहाँको यो बादलको मुभमेन्ट एकदम राम्रो भइरहेको क्या, यो पछाडि जुन यो बादल हुन्छ नि, यो एकदम यो हुसु एकदम मुभ भइरहेछ, हिमाल पनि ढाकेको छ होइन। अनि मैले गोप्रोबाट चाहिँ टाइमलेस पनि लिएको छु। यदि तपाईँहरू पनि यहाँ आउन चाहन्छ भने चाहिँ तपाईँहरूलाई कसरी आउने भन्दाखेरि, यदि तपाईँहरू अब यही लमजुङभित्रबाटै आउनुहुन्छ भने पहिला सबभन्दा पहिला तपाईँहरूलाई बेसी सहर पुग्नु पऱ्यो। अनि बेसी सहरबाट चाहिँ तपाईँ यता अब जिपमा, अब गाडी बसमा कि अब कसरी आउनुहुन्छ होइन, बाइकमा आउनुहुन्छ भने बेसी सहरबाट खुदी खुदी हुँदै भुलभुले होइन, त्यो सुरुङ छिरेर अनि आउनु पऱ्यो। अनि त्यो सुरुङ छिरेपछि चाहिँ ठ्याक्क सुरुङ उता भुलभुले जानुभन्दा अगाडि चाहिँ तपाईँको यता के अरे राइटतिर मोड्ने, अनि त्यहाँ त्यहीँ बोर्डहरू पनि लेखेको छ होइन। अनि त्यहाँबाट आउने। अनि त्यहाँबाट चाहिँ मलाई हाइक गर्दै आउँदाखेरि चाहिँ मलाई अराउन्ड 3 आवर्स लाग्यो, अनि 1000 मिटर जतिको एलिभेसन गेन होइन। तर यहाँ आउनु चाहिँ म त हाइकिङको लागि मात्रै आएको, तपाईँहरू सकेसम्म चाहिँ यहाँ आएर वान नाइट स्टे गरेर आउन सक्नुहुन्छ, एकदम रमाइलो पिस होइन। अनि यहाँ स्टे पनि गर्न सकिन्छ, स्टे गर्ने पनि डिफ्रेन्टहरू छैन होइन, जस्तो तपाईँ क्याम्पमा बस्न मन लाग्यो भने क्याम्पमा पनि बस्न सक्नुहुन्छ। अनि तपाईँ यहाँको यो रुमहरूमा पनि लिन्छ भने रुममा पनि बस्न सकिन्छ होइन। अनि यहाँ खाना सुत्ने सबै व्यवस्था छ। तर यहाँ चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो ठ्याक्कै लालीगुराँस फुलेको बेलामा अनि अलि यो मार्च अप्रिलतिर चाहिँ अझै रमाइलो हुन्छ होला। अनि अझै यो बिहानै आयो भने, जस्तो म अहिले त अलि दिउँसोतिर आएँ नि त, त्यही भएर हिमाल खुलेको देखि सबै बादल लागेको रहेछ। बिहानै आयो भने चाहिँ यो एकदम हिमाल खुल्छ। अहिले त पुरा एकदम हुस्सु लाएर हुस्सु यता र उता गरेको छ होइन। अब तपाईँहरू यो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, एकदम बादल लगाएको, हुस्सुहरू लगाएको। होस्, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। सो फाइनली म यहाँ पिस हिलमा होइन आएर बसेँ यहाँ, अनि 1 घन्टा जति टाइम स्पेन्ड गरेँ मैले। अनि खाजा पनि मैले खाएँ यहाँ। अनि मलाई चाहिँ यहाँ जे होस्, म मात्रै गेस्ट रहेछु अहिले चाहिँ, अनि रमाइलो लाग्यो मलाई। अनि अब यो एस्केप अब हुन्छ एउटा नयाँ ठाउँ एक्सप्लोर गर्नको लागि यहाँबाट कस्तो छ दृश्यहरू हेर्नको लागि आउनलाई चाहिँ म मान्छेहरूलाई चाहिँ अब तपाईँहरूलाई पनि म रिकमेन्ड गर्छु। अनि यो आउने बाटो चाहिँ मैले भनिदिइसकेको छु अघि पनि होइन। आज चाहिँ मेरो हाइकिङको प्लान मात्रै थियो के अरे, तर नेक्स्ट टाइम चाहिँ अब होपफुली म यहाँ वान नाइट स्टे गरेर नै गर्ने प्लानले नै म आउँछु होला म। Please like, share and subscribe and see in the next video.